अब यहाँबाट झ्यापकन्थे हिँडेको चन्दा माग्नलाई। यस्तो जङ्गलको बाटो रहेछ। तल छौ गाउँ। म त आउने बित्तिकै पर्सा दिनु पाएँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज यता कलेनतिर हिँडेको चन्दा उठाउनलाई, यता आँटा मिलतिर, बडापानीतिर, अनि यता माथि झ्यापकन्थे भन्नेतिर हिँडेको। अनि माई पर्वतमा आज एउटा मरवाडीले ल्याएर खाना खिलाउने अरे। खाना खिलाउन बोला छ अरे सबैलाई, काम गरेका जतिलाई, अनि त्यता त्यताकालाई बोला छ अरे खाना खिलाउनलाई। मरवाडीले चाहिँ शिलङको मरवाडी भन्दै थियो है। अनि त्यही माई पर्वत पनि जान पर्यो भनेर हिँडेको एकैचोटि। अनि हामी चाहिँ तिन चारजना जान्छौँ चन्दा उठाउन, अनि आधा चाहिँ जान्छन् उता। हामी चाहिँ अहिले यता हिँडेर नै जाँदैछौँ। गाडी पछाडि आउँदैछ, जिप आउँदैछ पछाडि। तिनीहरू अलिक ढिलो गर्छन् भने हामी जाँदैछौँ। झ्याउला बस्दा बस्दै एकै जग्गा घाम छ त्यस्तै। अनि तिनीहरू आउँदैछन् पछाडि। छौँ हामी 8-10 जना छौँ। हामी म र नारायण भएर दुईजना भएर जाँदैछौँ। अगाडि हुनुहुन्छ नारायण चाहिँ। हामी दुईजना भएर कलोनीमा गएर पैसा उठाउँदै गर्ने पहिला, अनि तिनीहरू आउँछन्। अनि त्यतैबाट माई पर्वततिर जाने हो। र म कता कता पुगिन्छ आज चन्दा उठाउने बहिनीको लागि। सकेन, ए धेरै गाउँ डुलिसक्यो। गुवाहाटी गइयो, 11 माइलको कुरै नगरौँ, कुरो गरी पाएको छ 11 माइलको कुरै नगरौँ। यता रमनतिर उठाइयो। अनि अझै पैसा उठाउन अझै कता कता जाने हो खै, नेपाली गाउँ कता कता छन्। अझै सबै नेपाली गाउँ भएतिर भिडियो पठाइदिनु सकिन्छ भने सबैले अलिअलि चन्दा हालिदिनु बहिनीको लागि, अपरेसन गरिहाल्न पर्ने छ। हामी कलोनी आइपुग्यो। अब यता यता चन्दा उठाउँदै उठाउँदै जाने। यहाँ छन् लगभग पनि धेरै नभए नि 15-20 घर छन् होला यता। एकै ठाउँमा गाजाङ गुजुङ भएर बस्छन्। छन् 15-20 घर छन्, यी सबै हुने नि नेपाली घर हुन् सबै नि। इन्डियाको म्याप बनाएर चाहिँ मेघालय यहाँ रहेछ, यो नागाल्यान्ड।
पुग्दैन नै काटेका।
को छ? कुत्तो कत्रो पानी आयो ठुलो। ए पानी घनघोर पानी आयो, कता जाने? मैले नि उठाएर भ्याइयो भर्खर। यता आइसरतिर आयो के अरे पानी आएर त्यस्तो मान्छे थुप्रै छ भने कोही मन्दिर जाने हो नि। पहिला मन्दिर जान पऱ्यो, प्रसादी खान पऱ्यो, अनि बल्ल आउनु पऱ्यो। पानी आयो, पानी आएर चन्दा उठाउन नमिल्ने भयो, पहिला मन्दिरै गएर आउनु पऱ्यो एकचोटि। त्यस्तो पानीमा कता हिँड्नु? ल मन्दिरमा आइपुग्यो हामी। अब प्रसादी खाएर जाने हो। प्रसादी बनाएको छैन अरे यता। मन्दिरमा पूजा गर्न आउने पार्टी धेरै नै छन् आज। कहाँ बनाएको छन् प्रसादी? तल बनाएको खिचडी खान सुरसार रहेछ म तल त। खिचडी खान थालेछ, खिचडी बनाएको छैन प्रसादी, खिचडी खाने हो अनि जाने बेला चन्दा उठाउन। माईपर्वत मन्दिर आइपुग्यो। म त आउने बित्तिकै प्रसादी नि पाएँ। अब प्रसादी खाने हो। अब यिनीहरू जान्छन् भने तलतिर राख खान है, यहीँ राख न गाडीमा, हामी तल गएर खाने। अनि कसैलाई भोक लाग्न सक्छ, सम्बन्धै सम्बन्ध मिलान्छ प्रसादी हो, यहीँ राख्न, तल गएर खानु, ती गाडीमा राख्नु न तल। हजुर नमस्ते दर्शन सन्चै? भर्खर
नमस्ते।
जाऊँ तल जाऊँ। देखिन त। ए यहाँ रहेछ नि रङमनका, सबै रङमनका यहाँ बसेर खाइरहेछन्। ल कतिखेर आयो बिहानै? हाँ भैया thank you, जा रहा यहाँ। हाँ ठिक है, ठिक है ठिक है। खाना खाइयो, अब हिँडेको यहाँबाट, अब जानुपर्छ फेरि पैसा उठाउन। पानी बिदो होला जस्तो भन्दा नि यता पानी आएकै रहन्छ क्या, बल्ल आउनु थालेछ पानी। आज माई पर्वतमा जमानाको फोटो भेट्यो हामीले। यो देवन सर यहाँ हुनुहुन्छ। पहिला यसरी बालुवा सलुवा बोक्थे, बालुवा बोकेर लिएर आउँथे। सबै जमाना फोटो आउँदैछन्। को को हुनुहुन्छ यहाँको नि? सोनु मिसुर हुनुहुन्छ यहाँ। यी जमानाको जमाना फोटोहरू रहेछ यहाँ माई पर्वतमा। पहिला त कस्तो दुःख, पहिला रमाइलो हुन्थ्यो होइन, आफै दुःख गर्थे, रमाइलो गर्थे। थुप्रै रहेछ यहाँ फोटोहरू। खाना खाइयो, प्रसादीहरू खाइयो, यिनीहरूले पोको पनि पारे है घर लिएर जानलाई। अब हिँड्यो घरतिर। अब यहाँबाट झ्यापकन्थे हिँडेको चन्दा माग्नलाई। यस्तो जङ्गलको बाटो रहेछ। तल छौ गाउँ कता देखिन्छ? देखिँदैछ अलिअलि त। यता यता जाने अब झ्यापकन्थे भन्ने ठाउँमा। नाम पनि कस्तो राखेको रहेछन् कुनि, झ्यापकन्थे। यो पाक पाकै झर्नु पऱ्यो, गाडी त्यताबाट गयो बाटाबाट, हामी यो पाक पाकै तल झरेर जानु पऱ्यो। अब कहाँ हिँडेको जङ्गल जङ्गल? जङ्गलबाट आएको यस्तो भेटियो के कुनि, यस्तो कालो ऐठन गर्ने जस्तो, दिउँसै हिँड्दा ऐठन गर्ला जस्तो। जङ्गलभित्र डर लाग्दो थियो चाहिँ, टिपेर लिएर आएँ मैले। त्यहाँदेखि 1 लाख रुपियाँ परिहाल्छ कि भनेर ल्याएको के। यो गाउँ यतै झ्यापकन्थेको गाउँ। टोको त बडा बडा छन् के अरे यतापट्टि नि, सबै गाई पालेर बस्ने मात्रै छन्। गाडी कसको घरको?
हुनुहुन्न र? ए हुनुहुन्न। आज बिहान के छ र कता जानुभयो? तल जानु न, तल जानु। नेपाली गाउँमा आइपुग्यो। चन्दा उठाउने सबै यो गाउँमा। झ्यापकन्थेमा गाउँ यस्तो रहेछ है। झ्यापकन्थेमा आइयो, यहाँ रहेछ एउटा घर है। यो घरमा पस्छ अब। यहाँभन्दा तल छैन गाउँ, यति नै हो। उ यहाँ तलसम्म मात्रै हो। अङ्कल अङ्कल नमस्कार। चाहिँ टप टप घर बनाएर बसेको छ नि यतापट्टि, एउटा पनि छैन नराम्रो घर, सबै राम्रो राम्रो। गाई पाले पनि राम्रो राम्रो घर बनाएर बसेको छ। मन पनि ठुल्ठुलो मान्छे रहेछ यतापट्टि। दान दक्षिणा चाहिँ सबैले गरे यता, सक्दो सोचे जति दान दक्षिणा सबैले गरे। झ्यापकन्थेमा अँ हिँडेको ल है, ल ल। झ्यापकन्थेमा चाहिँ टन्नै पैसा उठाइयो आज। टन्नै भन्दा नि यहाँ जति घर छ नि त्यो हिसाबले चाहिँ उठाइयो भनौँ न, जस्तो मान्छे छ नि त्यो हिसाबले उठाइयो पैसा चाहिँ, राम्रै पैसा उठाइयो यता। मान्छे चाहिँ दया धर्म गर्ने खालकै रहेछ नि झ्यापकन्थे क्या। यहाँ आइपुग्यो है, यहाँ तल बाइपास रहेछ, यहाँलाई यो भिरबाट तल बाइपास रहेछ, नयाँ बाटो खनेर रहेछ यहाँ है। यो पनि नेपाली घर हो, यहाँ आइपुग्यो। अब यहाँ माग्ने हो चन्दा, अनि फेरि यस्तै यस्तै 4 किलोतिर जाने हो। यो आइसिआर, यहाँ आइसिआरभित्र आइयो चन्दा उठाउन। यहाँ छन् दुई चार घर, यता उठाउने अनि जाने हो। यहाँ हाम्रो दिदी हुनुहुन्छ, आइसिआरमा कलेक्सन गर्न हामीलाई सहयोग गर्नुभयो। रात पऱ्यो, लगभग 6, 6:30 भयो होला अहिले। अब यता हामीले गाउँ चिनिएको छैन, घर चिनिएको छैन। यो दिदी हो, हाम्रो दिदी हो लीला दिदी। उहाँले चाहिँ घर देखाइदिनुहुन्छ, मान्छे चिनाइदिनुहुन्छ, माग्ने काम चाहिँ हाम्रो हो। उहाँले चाहिँ धेरै ठुलो सहयोग गर्नुहुन्छ हामीलाई। यहाँ आइसिआरमा आइपुग्यो अहिले फिलहाल। अब यता यता नेपाली घरमा माग्ने हो, अनि यहाँलाई पनि जानुपर्छ घरतिर, रात पनि परिसक्यो। के लाग्छ हजुरहरूलाई यो हाम्रो सकको लागि हिँडे जस्तो लाग्छ यस्तो राति राति? यस्तो राति राति है, अहिले 6-7 बज्यो, अर्का घर माग्दै हिँड्नु काम पनि उस्तै पर्ने नि। अलि दिनमा मलाई माग्ने बुढो भन्छन्। हात खुट्टा दुखेर बिहानबाट हिँडेछ है, यस्तो दुःख। चारजना हामी उता चारजना थियौँ, अनि यहाँ दिदी आउनु, दिदीसँग 5जना भइयो। अहिले 6-7 बज्यो होला रातिको, हिँड्दैछौँ। यता माथितिर गाउँ छ नेपालीको, यता माग्न जाने भनेर जाँदैछौँ अहिले फिलहाल। यता माथि जाने हो, 8-9 बज्छ होला यहाँ निक्लिँदाखेरि। घरमा काम गर्ने छन् छैनन् के भएछ घरतिर सब अत्तो पत्तो छैन, तर बहिनीको लागि हिँडिराखेको छ। आज 5-6 दिन भयो हिँडेको, तर पनि पैसा पुऱ्याउन सकिएन। दिदी आएपछि त थाहा हुन्छ।
तपाईँको नाम के अरे?
ख्याम के हो?
स्यामसुना।
स्याम सुनार लेख्नु त।
जति सक्नुहुन्छ त्यति नै हो। हामीले अब तपाईँलाई जबरजस्ती भनेर धेरै दिनु यति दिनु भन्ने त भएन नि।
ल दिदीको हातबाट चन्दा पाइयो। अहिले ट्याक्कै 12 बज्यो, हामी चाहिँ भर्खर गाडीबाट झऱ्यो, अब चाहिँ घरतिर हिँडेको। आज ब्लग यति नै, फेरि भेटौँ लाग्यो ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।